स्वार्थी दुनियाँको कथा हो बैगुनी, मन र मुटु सारा सपनाहरू साटे पनि पराई हुने त्यही हो बैगुनी, त्यही नै हो बैगुनी।
बाबा, चिया ल्याइदिएको थिएँ, सेलाउँछ, पहिला खानु न।
दारी काट्दैछु छोरी, राख न एकछिनमा खान्छु।
ए हस् बाबा, यहाँ राखिदिएको छु है पछाडि।
बस न छोरी एकछिन।
ए हस् बाबा। बाबा, यसपालि साउनमा एक जोर हरियो कुर्ता चोला लाउन मन थियो, किनिदिनु न ल।
हुन त हो छोरी, तर यसपालि पैसा छैन, पछि केही दिन
हजुरले मेरो खुसीको लागि कहिले सोच्नुहुन्न है, टार्नु मात्र हुन्छ। म हजुरकी छोरी होइन र?
छोरी, तिमीलाई दिन चाहेर पनि दिन सकिरहेको छैनौँ। साउन आउन समय बाँकी छ, त्यतिन्जेलसम्म हेरौँला नि त छोरी।
छोरी, मन नदुखाऊ। तिम्रो जन्म दिने आमा नभए पनि कर्म दिने र तिम्रो भावना बुझ्न सक्छु छोरी। म सबै कुरा सुनिसकेँ छोरी, चिन्ता नगर, तिम्रो इच्छा पुरा गरिदिन्छु। अबको दिनमा सानी आमा भए पनि म आमा जति नै उति नै माया दिन्छु। छोरा, छोरा सुदन, बाहिर आऊ त।
हजुर मम्मी। किन र मम्मी?
त्यो दराजमा राखेको खुत्रुके झिकेर लिएर आऊ त।
किन र?
पहिला लिएर आऊ न। दारी काट्न नि कति टाइम लाग्यो गरिरह भने छिटो काट्नु, अहिलेदेखि काटे होइन।
लिनु मम्मी खुत्रुके।
अलिअलि मैले यो खुत्रुकेमा जम्मा गरेकी थिएँ, फुटाएर हेरौँ। कपडा किन्न पुग्न भए राम्रो हुन्थ्यो, नपुग्यो भने पनि सापट गरौँला। छोरा फुटाउ त, फुटाउ।
फुटाउनु मम्मी, आफैले फुटाउनु, म फुटाउँदैन।
तिमी नफुटाउने?
नै मम्मी फुटाउनु आफै, तपाईँ फुटाउनु।
ल मै फुटाउँछु। ए त्यहाँ छोड्नु त बुढा अलिकति।
छोरी, मेरो भत्ता आएको थियो, तिमीलाई खुत्रुकेमा राख, अलिअलि जम्मा गर भनेर मैले दिएको छु।
भत्ता थियो पर्दैन आमा, राख्नु तपाईँ नै।
ल ल, त्यो दुःख बेला काम दिन्छ यसले।
हस् आमा हस्।
बुढी किन रोकेको, फुटाउन।
लाउनु मम्मी, यसले फुटाउनु, यो लाउनु।
फुटाइदिउँ त।
अँ फुटाइदिने हो, के गर्नु। पैसा त खासै रहन्छ क्या, सबै सुनकै सुनको मात्र पैसा रहेछ आमा। ओहो, 5-10को।
कति भयो? नपुगे मेरो भत्ता आएको छ, थपिदिउँला नि।
मम्मी, बरु म कपडा लाउँदिनँ। हजुरहरूले यसरी खाइ नखाइ गरेर बचत गरेको पैसाले मेरो इच्छा पुरा गर्नु छैन। मेरो मनमा शान्ति मिल्दैन मम्मी।
छोरी त्यस्तो नसोच, तिमी हाम्रो घरमा आउँदा हामी एकदम खुसी छौँ।
छोरी अप्ठ्यारो नसोच, पहिला जे थियो त्यो सबै भुलिदेऊ। समय र परिस्थितिले यस्तो अवस्था नै आउँछ।
छोरी, यस्तो नराम्रो नसोच, जिन्दगीको भगाइमा यस्तो दिन पनि आउँदो रहेछ। बुढी, छोरी।
मम्मी, आमा, मेरो यो संसारमा मेरो भावना बुझ्ने मान्छे कोही छैन जस्तो लागेको थियो, तर आज आएर भगवान रूपले मेरो मम्मी र आमालाई पाएको छु। धेरै धेरै धन्यवाद भगवान्लाई।
नरो छोरी, नरो नरो, पिर नगर छोरी। ल आमा भित्र हिँड्नु, भित्र जाऊ। भात सिलाइसक्यो, यो गन्थन मन्थनले खाना सबै सेलाइसक्यो। ल भित्र जाऊ, भित्र पैसा ल्याऊ।
यार फुर्के, सुजन दाइले हामीलाई फसाए जस्तो छ।
कहाँ फसाउनु सुजन दादाले,
अस्ति ज्यान माइलाको ठाउँमै हानिदियो गुलेलले, त्यो मान्छे बाँच्ला जस्तो लागेन मलाई।
बाँच्छ होला नि।
त्यो मान्छे यदि बाँचेर फेरि आयो भने चाहिँ हेर हाम्रो खैरात हुँदैन यो ठाउँमा। अब त्यो मुला भाग्यो भने हामी पक्रिनु त हामीलाई नि। त मुला कुरै बुझ्दैनस् क्या मुला फुर्के, कस्तो टेन्सन भइरहेको यार।
कुरा त बुझेँ क्या सिद्रे, विश्वासघाती छैन क्या सुजन दादा। हामीलाई सुजन दादाले धोका दिँदैनन् क्या, त ढुक्क गरेर विश्वास गर न। त्यसको लागि केही भयो भने म छु, म त बुझ क्या मलाई।
के बुझ्नु क्या मुला, अस्ति चुरोट लिन्छु भनेर गएको मान्छे अहिलेसम्म फर्केर आएको छैन, कसरी विश्वास गर्ने यार। खालि त मुला ढुक्क ऊ मात्रै भन्छस्।
हुन चाहिँ हो सिद्रे, तैँले भनेको नि कुरा ठिकै हो।
अब के गर्ने त मुला, तैँले गरेर अब अनि फस्ने भयो नि त। यस्तो कुरा मेरो घर परिवारले थाहा पायो भने मलाई घरमा बासी दिने यार केटा। तेरो सल्लाह नमानौँ भने साथीभाइ नै टुट्ने। अब जिन्दगीमा उपाय भनेको हेर, अब छुट्ने।
त्यसो नभन्न सिद्रे, तेरो साथ छुट्नु र गाँस छुट्नु एउटै हो क्या सिद्रे।
हेर फुर्के, तैँले पनि धोका दिस् भने तेरो नलियाट झिकेर शङ्ख बजाउँछु जामा लाउने।
हेलो दाइ, आउनु। ल ल
को फोन गर्ने, को फोन गर्ने फुर्के?
दाइले गरे यता अर्कै दाइ हो।
को दाइ? ए ल ठिक छ ल।
मेरो फोन आयो सिद्रे यार, जानु पर्यो यार।
खोया जस्तो कुरा नगर्न, जामा लाउने। बस न, मालसाल तानेर जा बेलुकातिर।
होइन यार, म त जाने,
बस बस, जामा लाउने। मासला धोका दिन्छ कुरा नगर्ने फेरि।
धोका त दिन्न यार, जानु पर्यो क्या। दाइले डाकिरहेछ, इमर्जेन्सी कुरा होला,
त साँच्ची नै जाने हो त फुर्के?
जानु पर्यो नि दादा।
तैँले मलाई यहाँ टाइम पास गर्नु डाकेको मुला।
यसो भेटघाट गर्नु जानु पर्यो नि त,
साला तैँले मलाई टाइम पास गर्नु बोलाएको यहाँ। साला एउटाले त धोका दियो, तैँले पनि धोका दिए लाग्छस् तेरो चलपल हेर्दाखेरि त। जहाँ मलाई जान्छस् त फुर्के त?
जानु पर्यो नि सिद्रे।
त्यसो भए मङ्किङ जम्पिङ हानेर जा।
ल ल।
थाहा छ फुर्के, बाघ रुख चढ्न सक्छ, झर्न सक्दैन नि। हेर अब कसरी झर्छ तेरो दाइ। देखिस्, त्यसरी झर्छ मुला।
हो त मलाई। ल म लागेको सिद्रे।
जा मुला जा, भया जस्तो जा मुला।
फुर्के भाइ आइस।
दाइ
सुन्न भाइ, अस्ति हामीले त्यो मेरो मखमलीको मित दाइलाई ढुटो पारेर हान्यो है। त्यो मखमलीको बाउले हामीलाई पुलिस लगाएर भित्र हाल्छु भनेछ अरे। तिमी र म यहाँबाट दबिदिनु पर्ने हो यार, के समय भाइ हराइदिनु पर्ने हो। के छ विचार, तिमी जान्छौ कि के गर्छौ मसँग?
ए दाइ त्यस्तो पो, सिधै के गर्ने नि?
सिधै सिधै छोडिदिएको भाइ। खासमा तन मैले हो नि त त्यसलाई एट्याक गरेको, बुझिस् नि? तन मलाई टार्गेट गर्छ क्या त्यसले।
त्यसो भए के गर्ने त दाइ, हामी मात्रै भाग्ने त दाइ?
सबैलाई समेटेर कहाँ हुन्छ भाइ, हामी एक दुईजना मात्र पो भाग्ने हो त, न त सबैजना भाग्यो भने त भेटाइहाल्छ नि।
अनि दाइ हामी भाग्यो भने सिद्रेले भनिदिला नि।
साले टेन्सन नलिन, तेरो दाइ टिटिक लगाइहाल्छ नि, रातारात भागिदिने बुझिस्। 2-4 वर्ष गायब हुनुपर्छ, त्यसपछि त सल्भ भइहाल्छ क्या।
दाइ कहिले भाग्ने त? आजै भाग्ने हो?
आजै भाग्ने नि मलाई। जो हाम्रो भट्टी बेलुका टक्क लाग्नुपर्छ ल, कसैलाई थाहा नहुने
ल जाउँ दाइ। हस् दाइ। ओके दाइ, ओके दाइ,
2-4 वर्ष गायब भएपछि त्यसपछि कुराकानी सब सल्भ भएछ भने बुझिस्।
ओके दाइ।
ल आज बल्ल बल्ल नेताज्यूसँग धेरै दिनपछि धाउँदा धाउँदा दुई चारवटा टेन्डर परेछ। आज जेठालालसित गएर भट्टीतिर लानु पऱ्यो। खै जेठालाल घरतिर छ कि छैन कुन्नी? ओ जेठालाल,
आउनु आउनु, बसु बसु बसु।
के धन्दा गर्दैछौ हौ फट्याङ फट्याङ? ल हिँड जाऊँ आज बरु भट्टीतिर। आज एउटा दुईवटा टेन्डर पनि लागेको छ, यसो टुच्चा लगाएर आउनुपर्छ साइलीको भट्टीतिर।
के गर्नु रामु, पैसा सैसा छैन, बाहिर गयो, प्वाट पारेर आयो।
किन पैसाको चिन्ता गर्छौ जेठालाल? जे खाए पनि म खुवाइहाल्छु नि, यस्तो मौका त आउँदैन हौ जेठालाल। के घर थुप्री बस्छौ हौ यार, हिँड्न जाउँ।
जाने हो र रामु? म त नजाने हो भनेको। ल ठिकै छ, म लुगा लगाएर आउँछु। ल जाउँ, ल ल जाउँ जाउँ,
ल जाउँ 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 हिँड्नु। ल
यस्तो के टेन्डर पर्यो हौ रामु?
अरे हिँड्नु न हिँड्नु यार, राम्रै परेको छ हौ, दुई तिनवटा टेन्डर छ, धेरै पछि परेको टेन्डर।
ल बधाई छ बधाई छ, ल पार्नुपर्छ।
हो जाउँ न जाउँ। ल ल ठिक,
भोलि पर्सिको दिन राम्रो हुन्छ नि।
ल आज चन्दा लगाएर आउनुपर्छ है।
ल ल।
भाइ, आज पनि त्यो अङ्कलकोमा फुल टिप्न जाउँ ल, फेरि नभन नि। दिदी वा पनि हुन्छ जाऊँ। आमा, दिदीले फुल टिप्यो।
फुल नटिप भने होइन, आज त झन् भाइ पो लिएर आइछ।
कस्तो बैगुन रहेछ धन्न भन भनेको होइन।
आमा, आमा, दिदी भिनाजु कहाँ हुनुहुन्छ?
को आयो?
आमा, मैले स्थानीय तहको चुनावको टिकट पाउने भएँ नि, म आज कति धेरै खुसी छु।
ल धेरै राम्रो, खुसी छु म।
बधाई छ है बहिनी, बधाई।
हस्, धन्यवाद दिदी। यसपालिको चुनावमा हजुरहरूले सहयोग गरेर मलाई जिताउनु पर्छ है।
ल हुन्छ नि, सकेसम्मको सहयोग चाहिँ गर्छौँ हामी।
हस्, मेरो अन्त पनि प्रोग्रामहरू छ, अन्त पनि जानुपर्छ, म अलिअलि जान्छु है। हस् हस् आमा।
हस् ल, हस् हस्
हस्।
आमा जाउँ भित्र।
फुच्चे भाइहरूले झुक्काएर नमजाले हाने क्या मलाई। अय्या कस्तो गाह्रो भएको छ, बाटो पनि उकालो यार।
दाइ तिनीहरूलाई त्यसरी चाहिँ छोड्नु हुँदैन क्या, केटाहरू अलि धेरै उग्र नै भएको छ, यत्तिकै छोड्दै गयो भने केटाहरू अझै उग्र हुँदै जान्छ।
त्यही त भने त, त्यो फुच्चे भाइहरूसँग म डग्ने मान्छे चाहिँ होइन। पछाडिबाट झुक्काएर हाने क्या त फुर्के भाइले। थाहा आमै लास्टै गाह्रो भइरहेछ।
यसो गरौँ दाइ, अब मेडिकल गएर एकचोटि चेकअप चाहिँ गराउँ, के भएको छ।
उकालो बाटो यार, यस्तो दुखेको बेला एकछिन बसौँ है केटा, आराम गर्दै जानुपर्छ यार।
ए ल बसौँ न, बसौँ राम्रोसँग बसौँ ल।
अया यस्तो दुखिरहेछ नि,
दाइ अब हस्पिटलमा गएर यत्रो लामो सुई हान्नुपर्छ ल।
ए भाइ यार यस्तो मजाक नगर न दुखेको बेला यार।
ल दाइ उठेर सिधा बसौँ न त, मिलाएर बसौँ ल।
गाह्रो भएको छ केटा यार। बस तिमीहरू पनि यार, थाक्यो होला यार। केटाहरूले गर्दा तिमीहरूले पनि दुःख पायो यार। केटा खोइ पानी ल्याउ त खाम यार अलिकति। मेदुवाला फोन लाउँदा टिकुरे भाइ, उहाँलाई पनि खबर गर्नुपर्छ यार यो कुरामा, होइन त?
त्यसै गर्न पर्यो, एकचोटि सल्लाह लिउँ न।
हेलो,
हेलो हजुर भाइ भन त।
नमस्ते नेताज्यू,
नमस्कार टिकुरे भाइ नमस्कार। कता हो, के गर्दैछौ?
म यतै छु। यो ज्यानमारा दाई बोल्नु भन्नुभएको छ हजुरसँग फोनमा।
के भयो
बोल्नु त।
दर्शन हजुर, दर्शन बुवा हजुर। हेलो
हेलो
दर्शन बुवा हजुर,
दर्शन बाबु दर्शन, अनि के भयो काम? केटाहरूलाई मैले अब त्यहाँ भनेको थिएँ, के भयो कुराहरू?
कुरा के भयो भने नि, अलि यहाँ हाम्रो गाउँको यो सिद्रे भाइ, फुर्के भाइहरूले त्यो जेठालालको छोरा जट्टे केटाहरूले मिलेर मलाई झुक्काएर हाने, त्यही भएर अहिले म अलि समस्यामा पो छु त हजुर।
हजुर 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 हजुर।
हेलो हेलो हेलो, के भयो? खोइ तिम्रोबाट फोन लगाऊ त।
ला नम्बरै रहेन रहेछ। ल नम्बर भन त ल।
नम्बर 9843
98 43 87।
87। हेलो,
हेलो हजुर हजुर बाबु भन्नु त।
के भयो त? अघि बोलेकै सुनिनँ टिकुरेको फोनबाट गर्दाखेरि।
ए त्यही त फोन आइदियो काट्यो, नेटवर्कको समस्या होला बाबु, भन न के भयो भनेको?
ए मलाई क्या गाउँको त्यही भाइहरूले मलाई झुक्क्याएर हाने, पछाडिबाट बेहोसै बनाउनु थाले,
ओहो भन त।
त्यही भएर अलि म अहिले समस्यामा छु क्या बुवा हजुर।
ए ठुलो चोट लाग्यो क्या?
चोट त खासै होइन, अलि संवेदनशील अङ्गमै प्रहार गरेँ, त्यही भएर अलिकति समस्यामा छु।
ओहो भनेपछि त्यो केटाहरूले तिमीलाई हात समेत हाले। मेन नायकी चाहिँ को रहेछ बाबु भन्नु त त्यहाँ?
हो नि, त्यहाँ जेठालालको छोरो जट्टे, अरू को हुनु र?
मेन नायकी चाहिँ भनेपछि त्यो घुमीको बच्चोले तिमीलाई त्यति समेत आँट गरेछ होइन त? तिनीहरूलाई मैले अब कसरी हुन्छ पुलिस प्रशासनमा भनेर हुन्छ कसरी हुन्छ कारवाही गर्नै पर्यो होइन त?
हुन त
भनेपछि ल बाबु भन त।
यो फुच्चे भाइहरूसँग डग्ने मान्छे त होइन म, तर अलि झुक्काएर हाने क्या।
ल बाबु अलिकति अलि आफूले ख्याल गर्नु पर्थ्यो नि त, त्यसो गर्छ तिनीहरूले। मैले अस्ति भनेको नि त तिमीलाई, जस्तै अब मेरै जिम्मेवारी अब मलाई नै आक्रमण गर्न जस्तो प्लान गरिरहेको मान्छेले अब तिमीलाई त गर्दैन होला। अब तिमी त अब अलिकति अब हट्टाकट्टा भएको मान्छे पठायौँ भने तिमीलाई आक्रमण गर्यो। ल बाबु अब आफ्नो स्वास्थ्यको ख्याल राख, अब शान्ति हस्पिटलमा गएर भए पनि यसो उपचार गर्दै गर।
हजुर हजुर
बाँकी कुरा म अब तिमीलाई पछि भेट्छु, अहिले म त यता बाहिर मिटिङमा छु।
हजुर हजुर
अब मिटिङ सिद्धिएपछि आराम भेटौँला, अनि बाँकी कुरा के के भयो विस्तृत जानकारी दिउँला तिमीसँग। अब उपचार चाहिँ गर्दै गर, के भएको छ त्यहाँ भाइहरू टिकुरे भाइ साथमै छ होइन?
हजुर। टिकुरे भाइ छ, म अहिले चाहिँ भाइहरू छन्, अहिले म मेडिकलतिर गइरहेको छु अलिकति अब।
ल ख्याल राखेर तिमी अब हस्पिटलमा गएर के कसो के भएको छ त्यहाँ गएर आफ्नो अब स्वास्थ्यलाई त्यहाँ उपचार गर्ने कोसिस गर्दै गर।
हजुर
बाँकी कुरा के पऱ्यो भने मलाई फोन गर, मलाई भन, म अहिले मिटिङमा छु।
ए हुन्छ हुन्छ हस्।
भनेपछि त्यो केटाहरूलाई अब कसरी हुन्छ कारवाही गर्नै पर्ने भयो, मैले नै गर्नुपर्ने। बाबु लगाएर ठिक हुन्छ कि भनेको शान्तिले मोडलतिर डरेन होइन त?
डगेनन् हो, डगेनन्।
ल ठिक छ बाबु, चिन्ता नगर त्यो विषयमा, तिमीलाई केही भएर होइन ठिक, त्यही म खुसी छु। ल ठिक छ बाबु है त, म मिटिङमा छु है बाबु अहिले।
हस् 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 हस्
ल ल ल ल ल ल।
ल, यो फुच्चे भाइहरूलाई ठिक नपारी भएन। हो नि,
ल दाइ, अब चाहिँ बिस्तारै अगाडि बढौँ जस्तो छ।
अगाडि अब बिस्तारै
एकचोटि मेडिकलसम्म गएर बुझौँ है।
बिस्तारै बिस्तारै फुच्चे भाइहरूलाई मैले जानेछु कि भेटौँ न मात्रै, खसी फुटा जस्तो फुटाउँछु। बिस्तारै हौ बिस्तारै, गाह्रो भइरहेको क्या, गाह्रो भइरहेको
बाटो नि कस्तो अप्ठ्यारो छ।
हो नि, बाटो अप्ठ्यारो छ। यो कुरा गर्न आफ्नै मित बुवा नेता जस्तो मान्छे, आफ्नो गाउँठाउँमा विकासै छैन खै। कुरा गर्दा आफ्नै मान्छेको कुरा के काट्नु के गर्नु,
के गर्नु दाइ, यो नेताहरूको फेरि तलदेखि माथिसम्म मिलाउनु पर्ने, यो राजनीति नेतागिरी यस्ता कुराहरू त मलाई मनै पर्दैन। म त यो राजनीतिदेखि धेरै टाढा छु।
त्यही भने हो नि। मलाई पनि यो राजनीतिमा त खासै इन्ट्रेस्ट छैन, तर आफ्नै मित बुवा भन्नुहुन्छ, नगरौँ भने आफन्तमा नराम्रो हुन्छ, त्यही भएर मन नलागी नलागी सहयोग गरिरहेको छु हौ अहिलेसम्म त।
हो भने यो राजनीतिमा नातावाद किर्तावाद कस्तो लाग्ने भने है।
त्यही भने
मेरो बाबाको राजनीतिको कारणले सुजनले गाउँै छाडेर जानुपर्ने भयो। कस्तो यो राजनीति पनि। सुजन आउने बाटो त यही हो, कति बेला आउनुहुन्छ? आज सुजन जान्छु भन्नुभएको थियो काठमाडौँ, जाने त्यही बाटो, मलाई पनि डाक्नु भएको थियो। कति बेला आउनुहुन्छ? यत्रो टाइम भइसकेछ, अझै आउनु भएको छैन। मेरो माया प्रेममा पनि घरबाट देखि सहनु हुँदैन। कस्तो अभागी भाग्य रहेछ मेरो। सुजन पनि आउँदै आउनुहुन्न, यत्रो टाइम भइसक्यो मैले कुरेको। मेरो बाबाले घरमा थाहा पाउनु भने मलाई मार्नुहुन्छ भरे घर जाँदा।
साले कपाल सपाल बानीभरि झन् डराउनु मात्र पऱ्यो भनेर गएको, पुरै नेता नेता अगाडि बढेर पुरै पुलिस पुलिस पछाडि लाग्यो मेरो। 2-4 वर्ष गायब भएपछि नेताले पनि बिर्सिन्छ, त्यसपछि त गाउँमै आएर भइहाल्छ नि। ठिकै छ, मखमली आएर बाटोमा कुर्छु भन्थ्यो, ए आइपुगेछ। तिमी त आउँदैन जस्तो लागेको थियो मलाई, आएछौ, मेरो माया लाग्छ र?
यत्रो वर्ष माया गरेको मान्छेले माया गर्दैन जस्तो लाग्छ तिमीलाई?
साँच्चै हो र?
तिमीलाई अझै पनि साँच्ची र झुटो छुटाउनु पर्ने भयो मैले।
होइन, मजाक गरेको। भनेपछि मखमली मलाई 2-3 वर्ष पर्खिन्छ होइन त?
ए 2-3 वर्ष मात्रै? म त 10 वर्ष पर्खिम भनेको। आउनु सुजन, यहीँ बस्छ। अनि साँच्चै सुजन, तिमी काठमाडौँ गएर कोसँग बस्छौ?
छोरा मान्छे हो, एक न एक तर भइहाल्छ नि, किन टेन्सन लिन्छौ तिमी?
अनि उहाँ गएर के काम गर्छौ त तिमी? यहाँ त हल्लेर खाएर हिँड्छौ, काठमाडौँमा काम नगरी खानै पाउँदैन।
अब एउटा न एउटा तर भइहाल्छ नि, आइपरेपछि त काम गर्नु पऱ्यो नि। फुर्केले माथि कुर्छु भन्थ्यो, ढिलो भयो जस्तो छ, ल जाउँ कि के गरौँ?
यति छिटै जाने?
अब ढिलो भयो भने त गाडी छोड्छ फेरि।
तिमी जाने नै हो र?
अब जानु पऱ्यो नि, के गर्नु? त्यसरी रुने कोसिस नगर्नु मखमली, म फर्केर आइहाल्छु नि।
हाम्रो काण्ड सल्भ भएपछि म आइहाल्छु नि, टेन्सन नलिउ न। सधैँको लागि जान लागेन नि मखमली, बस हाम्रो यता काण्ड सल्भ भएपछि आउँछ नि त होइन।
हुन त हो नि सुजन, तर तिम्रो साह्रै पिर लाग्छ मलाई।
अब पिर गरेर पनि भएन नि, के गर्नु अब यस्तै भयो।
तिम्रो माया पनि लाग्छ, के गर्नु सुजन, छोड्न मन छैन।
अब त्यसो भनेर कहाँ हुन्छ मखमली, अब यस्तो काण्ड नभए त म सधैँ बसिहाल्थेँ नि होइन। अब यो काण्ड सल्भ भएपछि म आइहाल्छु कि, टेन्सन नलिऊ है, आफूले आफूलाई सम्हाल हस्।
हस्, तिमीले कस्तो गल्ती गर्यौ के सुजन, यस्तो गर्नु हुन्थेन नि।
के गर्नु त मखमली, अरूको लैलैमा लगाएर आफू पनि फसियो। अब तिम्रो बुवाले फेरि पुलिसै लगाउनु भएछ, न त त्यहीँ गाउँमै कुरा मिल्थ्यो होला।
ठिकै छ सुजन, आफ्नो ख्याल गर, राम्रोसँग राम्रोसँग काम गर, कहिलेकाहीँ फोन गरिरहनु।
मखमली ढिलो भइसक्यो, म जान्छु ल।
सुजन जाने हो र?
जानु पऱ्यो नि, फुर्के तल कुरेर बसेछ।
नजाँदा हुन्न?
होइन, म जान्छु ल मखमली।
सुजन।